कि यसो साथी गफ गर्ने कि के छ त?
कसैसँग मन साट्ने हुन्थ्यो भने यहाँ आएर मैले मनका कुरा किन पो खोल्नु पर्थ्यो र, होइन? यहाँ म किन आउनु पर्थ्यो?
काटिन्छ दाइ, जति व्याख्या गर्दै हालिदिनु।
ए त्यसो भए म बोल्दै बोल्दिनँ नि, किन बोल्छु त? अब केटी साथीको बच्चाहरूले चाहिँ मलाई मामा भन्छ।
अनि आँसु झर्छ कि झर्दैन?
झर्दैन, किन झर्नु, मामा हुन पाएछ के भयो होइन?
होइन, बाबा हुन नपाए पनि। यस्तो हो, म अब सिधै भनिदिन्छु, अब प्रेम मलाई गर्न मन नलागेको पनि होइन, होइन? अब तर अब कता खोज्ने हो खै, मलाई देखाइदिनु त।
ए लौ न, लौ न, ए लौ न।
त्यो जाने चाहिँ कता हो त्यो प्रेम खोज्नको लागि?
The ultimate noodle experience. Current 3X Spicy Noodles, bold and flavorful.
कहिलेकाहीँ डिएम चेक गर्ने गर्नुभएको छ, कति हानथाप होला त्यहाँ होइन, ए मेरो म्यासेजको रिप्लाई गरिदेऊ न भन्ने हानथाप कति मरेका होलान् केटाहरू होइन?
अनि मेसेजको रिप्लाई गर्यो भन्दैमा अनि बोयफ्रेन्ड बनाउने त अनि
होइन, मतलब त्यहाँ कोही हुनसक्छ नि त, राम्रो भेटिएला के होला कसो होला।
हुन्छ, म आज गएर हेर्छु नि त है, नेक्स्ट टाइम आउँदाखेरि। अनि
दुइटै सेम जनरको सिनेमा हुन्, एक्सन जनरका सिनेमाहरू। मैले मानौ मैले एउटा मात्रै टिकट काटेँ रे, कुन हेरौँ त म?
तपाईँले काटेको टिकट तपाईँको रोजाइमा हेर्नुहोस्।
होइन, हाम्रो हेर्नुहोस्। यो त अनि यस्तो देखायो भने त म नि भन्नै लागिसकेँ।
होइन, मतलब सुर्ती मार्ने त मैले भने नि,
ओके मुकुन्द दाई,
म हिँडेँ यार, म गएँ।
भन्नुपर्छ है, अब भन्नुपर्छ।
यो
नेपाली चलचित्र क्षेत्रको अहिलेको नम्बर 1 हिरो
यसो म त आफैलाई नै देख्छु होइन, किन भन्दा मैले मलाई नै नम्बर वानमा राखेन भने अरूले त कहाँ राखिदिन्छ होइन।
ड्यास।
पूर्णबहादुरको सारङ्गीको जुन सुरुवात थियो र जुन इतिहास रच्यो।
अनि सुरुवात चाहिँ अलि आपत्तिजनक थियो, 2-3 दिन चाहिँ गाह्रै परेको थियो, सिनेमा चाहिँ दर्शक सामु पुगेको थिएन। कि रुकुमबाट बस रिजर्भ गरेर दाङ आएर हेर्नु भएको रहेछ, अनि त्यस्तो त धेरै ठाउँबाट क्या। अनि बिस्तारै हामी एक हप्ता जति गइसकेपछि चाहिँ ल फिल्म त हिट भयो भन्ने भयो। जब हामी हिट भयो भनेर खुसी हुँदै थियौँ, त्यसपछि फेरि अडियन्स खै कहाँबाट आउनुभयो, कसरी आउनुभयो, राम थामी नसक्नुभयो होइन।
मनका कुरा मदनसँगको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। करेन्ट्स प्रेजेन्ट्स मनका कुरा मदनसँगको आजको यो श्रृङ्खलामा आफ्नो मनका कुरा साट्नको लागि कर्मा टिम उपस्थित रहनुभएको छ। चलचित्र कर्मा चैत्र 29 गतेबाट यहाँहरूसँग नयाँ वर्षको शुभकामना साथै रिलिजको तयारीमा रहेको छ र आज हामीसँग आफ्ना मनका कुरा साट्न र यो चलचित्रको बारेमा आफ्ना कुरा साट्नको लागि पनि अभिनेता मुकुन्द भुसाल र अभिनेत्री उपासना सिंह ठकुरी उपस्थित रहनुभएको छ। अभिनेता मुकुन्द भुसालको एन्टागोनिस्ट क्यारेक्टरमा कर्मा पहिलो चलचित्र रहेको छ भने उपासनाको त पछिल्ला सुपरहिट चलचित्रहरू सँगसँगै अर्को एउटा नयाँ चलचित्र रिलिजको तयारीमा रहेको छ। उहाँहरू दुवैजनासँग हाम्रा र उहाँका मनका कुरा साट्नेछौँ। तपाईँको मनसम्म चाहिँ उहाँका कुराहरू कति पुग्नेछन् कमेन्ट बक्समा प्रतिक्रिया दिन नबिर्सिनुहोला। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you, thank you so much, thank you.
Soma I think दोस्रो पटक हो उपासना, सो नै भनेर चाहिँ पहिलो पटक हो दाइ, तर यो सेटमा चाहिँ दोस्रो पटक हो तपाईँको अन्तर्वार्ता होइन? सो दुवैजनालाई स्वागत छ फेरि पनि एकपटक।
Thank you.
अब त्यहीँबाट कुरो सुरु गरौँ न त। तपाईँलाई घर जान हतार छ, आउन चाहिँ किन हतार भएन भन्नु त?
होइन, मलाई त धेरै हतार भएको हो। अब हजुरलाई थाहा छ म एकदम टाइममा आउने, सबैको टाइम रेस्पेक्ट गर्ने मान्छे हो। तर यहाँ चाहिँ अलिकति अरू कारण विवश समस्याहरू आइपऱ्यो।
यहाँ कुन कर्मले दोष भयो आज भन्नु त?
अब हामी धेरै दौडिनु परिरहेछ अहिले फिल्म हाम्रो कर्मको प्रमोसन्सको लागि।
भनेपछि मुकुन्द दाइ र म ऊ रहेछौँ कम दौडिनेमा, त्यही भएर
फ्री रहेछौँ हामी फ्री रहेछौँ, ठिक छ।
हामीले यो स्वीकार्यौँ,
हजुर माफ पाऊँ, तर
यस्तै रह्यो यस्तै भयो होइन।
चित्त नदुखाइदिनु होला।
होइन, चित्त दुखाउने गरेर माफै माग्न पर्ने त्यस्तो पनि छैन, कति 5 मिनट त कुर्या होला होइन।
अब त्यो 1 घन्टा 5 मिनट हो कि 10 मिनट प्लस 5 मिनट हो कि त्यो चाहिँ कति 5 हो चाहिँ त ठिक छ, it's okay, यस्तो हुनुपर्छ। त्यो तपाईँ अलिकति ढिला आएको कारणले गर्दा हामीले धेरै गफ गर्ने अवसर पायौँ क्यामेरा पछाडि होइन, त्यो पनि खुसीको कुरा भयो नि त। सो कर्माबाट सुरु गरौँ न त। यहाँहरूको चलचित्र पनि कर्मा होइन, लाइफको कर्मामा चाहिँ कति विश्वास गर्नुहुन्छ लाइफको कर्मा?
अनि म त एकदमै विश्वास गर्छु।
यदि विश्वास गरिनथ्यो भने यो कर्मको पछाडि, चलचित्र कर्मको पछाडि लागिन्नथ्यो होला होइन। म चाहिँ एकदमै विश्वास गर्छु यो कुरामा चाहिँ।
तपाईँ?
मलाई चाहिँ पर्सनली I think सबै ह्युमन बिइङ्सहरूलाई नै, इन्डिभिजुअल्सहरूलाई नै कर्ममा बिलिभ गर्नुपर्छ जस्तो फिल हुन्छ। त्यो भयो भने चाहिँ भनौँ न, what goes around takes के अरे कम्स ब्याक अराउन्ड खालको हो नि त कर्म त। त्यसले गर्दा चाहिँ I think हामीलाई मोटिभेट पनि गर्छ जस्तो लाग्छ राम्रो कामहरू गर्नको लागि।
जहिले पनि यो त्यो अब कोट्सहरू नै बन्छ नि त, कर्मा सेज, कर्माले उ गर्छ, तपाईँलाई पछिसम्म उ गर्छ होइन, सबै कुराहरू भनिन्छ। I think अब त्यो टिजरमा कहीँ न कहीँ हेर्दा पनि भोगिएको कर्मको बदला लिन खोजिएको भाव देखिन्छ टिजरले होइन। अब ट्रेलर त रिलिजको तयारीमा नै रहेको छ, अथवा हामीले यो इन्टरभ्यू पब्लिक गर्ने बेलासम्ममा ट्रेलर पनि आइसकेको हुन पनि सक्छ होइन, किनभने हामी अलिकति अगाडि अगाडि स्केड्युलमा इन्टरभ्यूहरू सुट गरिराखेका छौँ, किनभने सबैको आफ्नो आफ्नो स्केड्युल चलिरहेको हिसाबले होइन। कर्मा, चलचित्र कर्मा चाहिँ यहाँहरूको लागि के हो?
होइन, अब हरेक फिल्म चाहिँ हाम्रो लागि चाहिँ फरक अनुभव अनि चाहिँ फरक सिकाइ र चाहिँ एउटा आफूले जानेको सिकेको कुरा चाहिँ एक्जिक्युट गर्ने एउटा प्लेटफर्म हाम्रो लागि सिनेमा हुन्। त्यसरी नै रेगुलर गरिरहेका सिनेमाभन्दा फरक काम देखिन्छ कि भन्ने बुझाइ चाहिँ चलचित्र कर्ममा मेरो आफ्नो आफ्नो बुझाइ चाहिँ त्यो हो होइन। अब के हो बहिनी म बोल्दा बोल्दै रोकिन्छु क्या, मतलब बिर्सिन्छु मैले कि।
त्यही हो, त्यही हो। हजुर, मेरो लागि चाहिँ कर्म फिल्म चाहिँ once in a life time खालको एक्सपिरियन्स भयो। किनभने मलाई पहिल्यै पनि अगस्टा रिलिज भइसकेपछि चाहिँ सौरभ चौधरी दाई हाम्रो डिरेक्टरसँग चाहिँ एकदमै काम गर्ने मन थियो र कर्म फिल्मले त्यो जुराइदियो। र त्यो सहित चाहिँ I think एक्टर्सहरू पनि भनौँ न, विपिन दाई, मुकुन्द दाई, दिव्य दाई अनि त्यसपछि सरिता दिदी होइन, सो मेनी ट्यालेन्टेड एक्टर्सहरू मैले पहिला काम गर्ने मौका पाएको थिएन। उहाँहरूको काम हेरेर अप्रिसिएट मात्र गर्थेँ र सँगै स्क्रिन सेयर गर्ने मौका पाउँदाखेरि चाहिँ एकदमै स्पेसल छ यो फिल्म मेरो लागि।
अनि अर्को चाहिँ I think अब यो त सिनेमा हेरिसकेपछि थाहा हुन्छ होला, तर मैले चाहिँ पर्सनल्ली होइन यो एन्टागोनिस्ट क्यारेक्टरमा भएको आर्टिस्ट र हेरोइनलाई सँगै राखेर लिएको इन्टरभ्यू चाहिँ पहिलो हो मेरो, पहिलो होइन कि नर्मली हिरो हिरोइन आउनुहुन्छ अनि एन्टागोनिस्ट क्यारेक्टर्सहरू आउनुहुन्छ इन्टरभ्यू दिनको लागि, तर आज चाहिँ अब टिजर हेर्दाखेरि कहीँ कतै तपाईँको कारणले पनि अरू एन्टागोनिस्ट भइरहेका छन् कि भन्ने झल्को पनि देखिन्छ होइन, तर इन जेनरल हेर्दाखेरि एन्टागोनिस्ट र हिरोइनको पहिलो इन्टरभ्यू हो मेरो यो एन्टागोनिस्ट र हिरोइनको।
कस्तो अनुभव भइरहेछ ल भनौँ त।
होइन, मलाई त मजा आइरहेछ। I think केही डिफ्रेन्ट गफ पनि गर्न पाइएला भन्ने, किनभने जहिले पनि एन्टागोनिस्टले हिरोइनलाई हेर्ने सिनेमामा त्यो नजरिए खुङखार हुन्छ क्या। अझ हाम्रो त स्कुलिङै सिनेमा हेरेको स्कुलिङै त्यस्तो छ। यसमा चाहिँ एन्टागोनिस्ट र हिरोइनसँगै बस्दाखेरि तपाईँहरूको अनुभव चाहिँ के छ?
अब मलाई भन्नुपर्दा चाहिँ यस्तो हो, अब हिरोइन भन्ने बित्तिकै एकदमै ज्ञानी राम्रो क्यारेक्टर मात्र मान्छेहरूले सोच्नुहुन्छ होला होइन, तर केही डिफ्रेन्ट पनि हुनसक्छ नि त होइन, मै पनि भिलेन हुनसक्छु।
अब भिलेन भन्दा बित्तिकै फेरि त्यो डरलाग्दो होइन, एकदम त्यो ब्रुटल, एकदमै चाहिँ भयानक भन्ने अडियन्सहरूलाई हामीलाई हाम्रो चाहिँ सिनेमा हेर्ने नजरिया त्यो थियो होइन। त्यो नहुन पनि सक्छ होइन। भिलेन र हिरोइन बिचमा राम्रो सम्बन्ध पनि हुनसक्छ, न कि खालि बुरी नजर डाल्ने होइन, त्यो टाइपको मात्रै हुन्छ भन्ने त छैन नि त होइन। त्यसले गर्दाखेरि अझ खासमा ट्रेलर रिलिज भइसकेपछि तपाईँले र दर्शकहरूले जहाँसम्म लाग्छ हाम्रो रिलेसन चाहिँ के हो होइन, हामी एकअर्काको को हौँ के हो भन्ने कुरा चाहिँ थाहा हुन्छ होला। अहिले खासमा चाहिँ विपिनजी उता सुटमा पनि हुनुहुन्छ, आज आउँदै हुनुहुन्छ क्यारे काठमाडौँ। त्यसपछि सायद अलिकति फरक पर्ला,
सायद फ्रेमबाट एन्टागोनिस्ट आउट भएर प्रोटागोनिस्टको इन हुन्छ होला।
होइन, हामी तिनजनै।
तिनैजना हुन्छ।
होइन, त्यो फेरि राम्रो हो नि त। फेरि अलिकति धेरैजना कलाकारहरू भएको सिनेमाको पब्लिसिटीको मजा पनि त्यही हो कि डिफ्रेन्ट फेसेसहरूसँग कन्भर्सेसन गर्न पाइन्छ कि, नभए त अडियन्सलाई पनि मोनोटोनस हुन्छ है खासमा त्यो हरेक अन्तर्वार्ताहरूमा एउटै मात्रै फेस देखिरहँदाखेरि। अनि अर्को चाहिँ यहाँहरू दुवैजना, उहाँ ग्लोबल ट्रेन्डिङकी रुकुम मैकोटा, तपाईँ ग्लोबल्ली सुपरहिट पूर्णबहादुरको सारङ्गी बनाएको मान्छे होइन, दुवैजना ग्लोबलमा छाएको व्यक्तित्वहरू पनि हुनुहुन्छ। यो ग्लोबल सफलताको मजा के हुँदो रहेछ?
भनिदिनुहोस्।
होइन होइन, त्यही नै हो। अब हरेक फिल्ममा मात्रै होइन, अरू प्रोफेसनमा पनि सफलताले एक किसिमको आनन्द दिन्छ, सन्तुष्टि दिन्छ र अगाडि केही गर्नलाई अझ एनर्जाइज गर्छ त्यो कुराले होइन। त्यही नै हो। अब मतलब धेरै कुराहरू पाइएको छ त्यो सफलताले चाहिँ, धेरै कुरा दिएको छ, इन्डस्ट्रीलाई पनि धेरै कुरा दिएको छ। नयाँ मेकरहरू थुप्रो आउनु भएको छ, अघि हामी कुरा पनि गर्दै थियौँ होइन। त्यसले गर्दाखेरि एउटा फिल्मकर्मी, चलचित्रकर्मीहरूलाई चाहिँ एउटा रोजगारीको सिर्जना पनि भएको छ होइन। मुख्यतः के हो भन्दाखेरि ओहो म चाहिँ यो एउटा चाहिँ हिस्टोरिकल सिनेमामा चाहिँ आबद्ध हुन पाएँ, एउटा इतिहास रच्दै गर्दाखेरि म पनि त्यसको साक्षी बस्न पाएँ भन्ने कुराले चाहिँ सन्तुष्टि दिन्छ, खुसी दिन्छ।
ग्लोबल ट्रेन्डिङ तपाईँ पनि, त्यो पनि थोरै समय होइन, झन्डै एक महिना।
मलाई त यस्तो एज एन एक्टर अलिकति यस्तो लोभ हुन्छ भनौँ न, त्यो धेरैजना अडियन्सले हाम्रो काम हेरिदिएको भए हुन्थ्यो भन्ने हुन्छ नि त, because यति धेरै हार्डवर्क, यति धेरै इनपुट राखेको हुन्छ एउटा फिल्म बनाउनुको लागि होइन, यत्रो ठुलो टिम हुन्छ, अनि केही कुरा हामीले जस मासमा प्रेजेन्ट गर्दाखेरि चाहिँ धेरै अडियन्सहरूले हेरिदिनु भएमा खुसी लाग्छ नि त। सो त्यो आनन्द छुट्टै बेग्लै पनि मिल्दो रहेछ। र I think आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गरेर भनौँ न हाम्रो जस्तो देश लाइक ग्लोबली पनि जान सक्दो रहेछ भन्ने कुराले चाहिँ अझै राम्रो काम गर्न चाहिँ एन्करेज पनि गर्दो रहेछ।
हो।
दाइ एकछिन पूर्णबहादुरको सारङ्गीको गफ गरौँ न सुरुमा, होइन? मनमा तपाईँको अब मनका कुरा हो नि त मेरो त, होइन? मनमा बसेको सिनेमा हो। पूर्णबहादुरको सारङ्गीको जुन सुरुवात थियो र जुन इतिहास रच्यो, कसरी स्मरण गर्नुहुन्छ?
अनि सुरुवात चाहिँ अलि आपत्तिजनक थियो। आपत्तिजनक नै के भन्छ त्यसलाई, मतलब अत्यास लाग्दो छटपटाहट थियो। किन भन्दा लुकाएर लुक्ने कुरै होइन, सबैलाई थाहा छ। 2-3 दिन चाहिँ गाह्रै परेको थियो, सिनेमा चाहिँ दर्शक सामु पुगेको थिएन। अनि जब अडियन्सको रेस्पोन्स आउन थाल्यो, उहाँहरूले चाहिँ फिल्मलाई मन पराइदिनु भयो अनि माउथ पब्लिसिटीले गर्दाखेरि यसरी दर्शक आइदिनु भयो कि रुकुमबाट बस रिजर्भ गरेर दाङ आएर हेर्नु भएको रहेछ। अनि त्यस्तो त धेरै ठाउँबाट क्या, जहाँ हल छैन। हाम्रोमा त 8-10वटा सिटीमा त हो नि सिनेमाघर होइन, फिल्मको अलि चहल पहल हुने, नत्र लगभग मलाई लाग्छ 50-55वटा जिल्लामा त फिल्म हलै छैन होइन। अनि त्यहाँको मान्छेले पनि आएर फिल्म हेर्नुभएछ। अनि बिस्तारै हामी एक हप्ता जति गइसकेपछि चाहिँ ल फिल्म त हिट भयो भन्ने भयो, अर्कै खुसी त्यहाँनिर एउटा खुसी, पहिलो खुसी होइन, फिल्म त हिट भयो त अब त होइन, अब त्यत्रो भयङ्करै बजेटमा पनि बनेको सिनेमा होइन, ल हिट भयो। अब त्यसपछि जब हामी हिट भयो भनेर खुसी हुँदै थियौँ, त्यसपछि फेरि अडियन्स खै कहाँबाट आउनुभयो, कसरी आउनुभयो, राम थामी नसक्नुभयो होइन। साह्रो खुसी लाग्छ त्यो कुराले चाहिँ।
अनि अर्को I think तपाईँ व्यस्त हुनुहुन्थ्यो, सुपर व्यस्त बनायो यो सफलताले फेरि तपाईँलाई, होइन? तपाईँको पाइपलाइनमा यति धेरैवटा चलचित्रहरू छन्, I think त्यो इन्डस्ट्रीले चिन्नुपर्ने एउटा कलाकार हुनुहुन्थ्यो तपाईँ, त फाइनल्ली चिन्यो राम्रोसँग जस्तो लाग्छ मलाई जहिले पनि, होइन? जुन स्केड्युल छन् अब तपाईँका, यति धेरै चलचित्रहरू छन्, समय व्यवस्थापन, चलचित्रको यो व्यस्तता, अझ अनि हाम्रोमा त अब प्रमोसनमा हिँड्नुपर्ने पनि यो बाध्यता होइन, तर हिँड्नुपर्ने अवस्था पनि छ।
अवस्था पनि हाम्रो त्यो रेस्पोन्सिबिलिटी पनि हो।
कसरी लिनुहुन्छ यसलाई?
होइन, ठिक छ। अब कामहरू त अब हाम्रो त पेसा नै फिल्म भइसकेपछि फिल्म गर्नु नै छ, मिलाउनु पर्छ। अब मसँग चाहिँ जति पनि मेकरहरू हुनुहुन्छ, जसले मलाई अब फिल्म गर्दै हुनुहुन्छ मसँग, उहाँहरू एकदमै सजिलो हुनुहुन्छ क्या होइन। बिचमा मैले केसम्म राखेको छु भन्दाखेरि, सर यदि मलाई लाग्यो कि यो फिल्म चाहिँ मैले छुटाउनै हुन्न होइन, त्यस्तो फिल्म बिचमा आएको खण्डमा चाहिँ मैले यो फिल्म गर्न पाउनुपर्छ होइन, म फेरि बाँधिएर तपाईँसँग चाहिँ एग्रिमेन्ट गरेर बस्ने, अनि मेरो हातमा मलाई एकदमै कुनै कुनै फिल्म त लाग्छ नि त, लोभ लाग्छ नि त, त्यो खाले फिल्म आयो भने त्यो हात धोएर बस्नुपर्ने भयो भने त मजा आएन नि त। मैले त्योसम्म पनि अप्सन राखेको छु। त्यसले गर्दाखेरि अब मिल्छ, बिस्तारै मिल्दै जान्छ, मिलिरहेछ।
उपासनाको पनि त्यही छ, हातमा फिल्मै फिल्म, फिल्मै फिल्म।
हजुर,
यो व्यस्तता मजेदार हुन्छ ज्यादा कि प्रेसर हुन्छ बेला बेला?
I think दुइटै हुन्छ होइन। त्यो भनौँ न अब एज एन एक्टर यस्तो अहिले आएर आफूलाई एकदमै मनपर्ने स्क्रिप्ट्सहरू होइन लाइन्ड अप हुँदा त एकदमै खुसी लाग्छ, स्पेसली अब मनपर्ने मेकर्सहरू, मनपर्ने टिम, एक्टर्सहरूसँग काम गर्न पाउँदाखेरि एक्साइटमेन्ट लेभल एकदमै धेरै हुन्छ। तर अब एकदमै भनौँ न एक एक गरी एउटै टाइम फ्रेममा धेरै फिल्मसहरू हुँदाखेरि चाहिँ हेक्टिक पनि हुँदो रहेछ होइन, प्रेसर धेरै हुन्छ अनि टाइम म्यानेज गर्न अलिकति अप्ठ्यारो हुन्छ, त्यो चाहिँ हुँदो रहेछ दुइटै।
अनि अर्को I think तपाईँ लक्की पनि हो, I think तपाईँको त्यो कर्मको रिजल्ट पनि हो जस्तो लाग्छ। तपाईँले दयाहाङ राईसँग काम गर्नुभयो, सौगात मल्लसँग काम गर्नुभयो, मुकुन्द भूषालसँग काम गर्नुभयो, विपिन कार्कीसँग काम गर्नुभयो, जसलाई चाहिँ थिएटिकल ब्याकग्राउन्डका बादशाहहरू भनिन्छ, नेपाली चलचित्र क्षेत्रका गुरुहरू मानिन्छ।
अफकोर्स हो
अझ तपाईँले अनमोल केसीसँग काम गर्नुभयो, धीरज मगरसँग काम गर्नुभयो, जसलाई रोमकोम जनराका स्टारहरू भनिन्छ अहिलेका, होइन? यो अलिकति मैले अस्ति एउटा अन्तर्वार्तामा दया दाईसँग पनि गफ गरेको थिएँ यो विषयमा। यो थिएटिकल ब्याकग्राउन्डका आर्टिस्ट र रोमकोम जनराका आर्टिस्टहरूलाई अलिकति छुट्याएर हेर्ने दृष्टिकोण छ नि त। छुट्याएर हेरिएका यी कलाकारहरू अनि यी सबैसँग काम गरिसके कि तपाईँ आलु बनिसक्नुभयो होइन, यता पनि म्याच यता पनि म्याच, सबैसँग मिक्सड अप हुन सक्ने होइन, राम्रो आलु के होइन,
हो एकदम।
होइन त? के डिफ्रेन्सेस हुँदो रहेछ डिफ्रेन्ट जनराज अफ आर्टिस्टहरूसँग काम गर्न?
अब I don't think त्यो भनौँ न थिएटर ब्याकग्राउन्ड अनि त्यसपछि यत्तिकै आउनुभएको त्यसरी चाहिँ हेरिँदैन, but then as an individual नै फरक हुन्छ नि त सबै मान्छेहरू। सो वर्किङ प्याटर्न पनि फरक हुन्छ र हजुरले भनेको जस्तै यति धेरै एक्टर्सहरू सबैजनाको आफ्नै आफ्नै एउटा पर्सनालिटी छ, आफ्नै आफ्नै वर्किङ प्याटर्न छ होइन। सो सबैजनाबाट केही न केही मैले सिक्न पाइरहेको हुन्छु र सबैको भनौँ न मनपर्ने एउटा वर्किङ वे चाहिँ म लिन खोज्छु अनि आफ्नो काममा लाउन खोज्छु भनौँ न।
यो डिफ्रेन्सिएट हुन्छ नि त है, हुन्छ, किन हुन्छ, हुनुपर्ने हो कि होइन, के जस्तो लाग्छ तपाईँलाई?
होइन, हुनु नपर्ने हो, हुन्छ होइन। खासमा चाहिँ के भन्दाखेरि अब त्यो थिएटर ब्याकग्राउन्डबाट आयो भन्दैमा भयानक पनि हुने चिज त होइन होइन। खासमा त इन्डिभिजुअलको मेहनतमा भर पर्ने कुरा हो क्या त्यो भनेको होइन। अनि यत्तिकै आउँदा पनि फेरि भयानक कामहरू गर्ने एक्टरहरू पनि हुनुहुन्छ होइन। त्यसले गर्दा यसमा फरक नराखौँ, एक्टर एक्टर नै हो, त्यसले चाहे स्टेजमा पर्फर्म गरोस् या स्क्रिनमा गरोस् होइन, यति मात्रै हो। फेरि कस्तो पनि हुँदो रहेछ भन्दाखेरि यो जनरा अनुसार नै फरक पर्छ क्या होइन। तपाईँ अलिकति रियलिस्टिक सिनेमा गर्नु होइन, त्यही एक्टर जसलाई चाहिँ यसको कामै कस्तो चित्तबुद्धो हुन्न जस्तो लाग्छ नि, त्यही एक्टर बवाल भइदिन्छ क्या मतलब होइन। अनि त्यो डाइरेक्टरमा पनि भर पर्ने कुरा हो होइन, डाइरेक्टरले काम गराउने कुरामा पनि भर पर्ने कुरा हो होइन। यसले गर्दाखेरि यसलाई फरक चाहिँ नदेखाउँ, यो एउटै हो। बाँकी पर्फर्मेन्स चाहिँ मेकर डाइरेक्टर अनुसार अनि स्क्रिप्टको जनरा अनुसार फरक पर्छ। अब जस्तो म रियलिस्टिक सिनेमा गरिरहेको मान्छे मानौँ, बुलबुलको चोपेन्द्र अनि पूर्णबहादुरको सारङ्गीको बिरे यस्ता हेर्दै गर्दाखेरि फेरि यतातिर आउँदाखेरि अब यो एन्टागोनिस्ट भएर मैले काम गर्दै गर्दाखेरि फेरि त्यो खाले मिठास नभेटिन सक्छ, तर फेरि यसको आफ्नै मिठास छ नि त होइन। मैले भन्न खोजेको यो जनरा अनुसार हुने कुरा हो क्या। आजसम्म मैले देखाएको छैन कि मतलब सहर बजारको लाइफस्टाइलमा सिनेमा बनेका एक्टरहरूले त्यत्रो साह्रो एप्रिसिएसन पाउनुपर्ने पाउँदैनन्, एप्रिसिएट गर्दैन मान्छेले, किन होइन? किन भन्दा हाम्रो यस्तो बस्दियो कि दिमागमा दुखी गरिब टाइपको अलिकति चाहिँ अलि त्यो खाले क्यारेक्टर गऱ्यो भने चाहिँ जो पनि बवाल देखिने होइन, नत्र सहर बजारकै एउटा ल्याभिस लाइफस्टाइल एउटा त्यो सेटअपमा गऱ्यो भने चाहिँ त्यो क्रिटिक्सहरूले पनि चित्त नबुझाइदिने, त्यो अलिअलि छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। किन भन्दाखेरि त्यो हामी यति रियलिस्टिक सिनेमासित नजिक भइसकियो कि आफैलाई खोज्न थाल्यो स्क्रिनमा, अनि कुनै कुनै सिनेमामा अब त्यसरी गर्दाखेरि आफू नदेखिँदाखेरि फेरि काम जति राम्रो काम गरे पनि जस नपाइने पनि।
भनेपछि यो चलचित्रबाट अलिकति डर छ तपाईँलाई, जस पाउँछु कि ए
मलाई डर छैन, मलाई डर छैन, कहाँ कहाँ डर कहाँ डर हुन्छ मलाई, अनि पूर्ण विश्वास।
मलाई डर छैन, म खतरा छु यो फिल्ममा भन्ने विश्वास छ, पूर्ण विश्वास, पूर्ण बहादुर,
पूर्णबहादुरको विश्वास।
एकदम विश्वास छ।
तपाईँले मुकुन्द दाईको कुन चाहिँ सिनेमा हेर्नुभएको थियो?
मैले पूर्णबहादुरको सारङ्गी पनि हेरेको छु, एकदमै मलाई एकदमै मन परेको हो काम।
हजुर, त्यो त कसैले हेरेको छुइनँ भनौँ भने अब चाहिँ नेपालमा अटाउन पाउँदैनन् त्यो मान्छे होइन। त्यो बाहेक
त्यो बाहेक
ठिक छ।
तर होइन, मैले यस्तो अब मैले फिल्म नै नहेरे पनि मैले अरू मिडियम थ्रु कामहरू त हेर्न पाएको छु नि त, ट्रेलर टिजर।
तपाईँलाई एउटा दाईको हिस्ट्री थाहा छ, दाईको एउटा पनि सिनेमा जति रिलिज भयो युट्युबमा रिलिज भएको छैन अहिलेसम्म, डिजिटल प्लेटफर्ममा हेर्न पाइँदैन दाईको सिनेमाहरू।
ए
यसले घाटा फाइदा केही हुन्छ दाई?
मासमा पुगिँदैन, त्यो चाहिँ एक किसिमले एक्टरलाई चाहिँ एउटा घाटा
भनेपछि तपाईँको मेकर्सहरूले तपाईँलाई मासमा पुग्न दिइरहेको छैनन् कि क्या हो?
होइन, ठिक छ, ठिक छ, थिएटरमा त आउनु भएको छैन त होइन, थिएटरमा आउनुहोस्, मेकरहरूलाई पनि एउटा फाइनेन्सियल्ली पनि सपोर्ट हुन्छ। तर पनि फेरि मैले भन्दै गर्दाखेरि के भन्दाखेरि मासमा पुर्याउने चाहिँ हाम्रोमा सबैभन्दा बलियो प्लेटफर्म युट्युब नै हो। युट्युबमा नआउँदाखेरि केही न केही असर त छ नै, र पनि फेरि अब अडियन्सलाई पनि एक किसिमको अब त्यो छाप परिसक्यो कि यसको फिल्म युट्युबमा आउन्न, हलमै गएर हेर्नुपर्छ।
हेर्छु भनेर।
फेरि बेला बेला बिर्सिनु हुँदो रहेछ, यसको यो फिल्म रिलिज भएको थियो भन्दा कोही फेरि कुनै कुनै फिल्ममा कोही नै जानुहुन्न कि,
त्यस्तो त कोही नै नजाने त भएको छैन।
मतलब पूर्णबहादुरको सारङ्गीको अडियन्सको अगाडि कुनै कुनै चलचित्रमा त कोही नै नभए जस्तो भयो नि त। त्यसले फरक पार्छ दाइ, सफलता असफलता बक्स अफिसले?
त्यहाँदेखि त्यस्तो फरक पर्छ। सफलता असफलता त बरु कामले अलि बढी प्रभाव पार्छ र बिजनेसले पनि केही न केही त फरक पार्छ, फरक पार्छ,
उपासनालाई के लाग्छ यो बक्स अफिसको बिजनेसले कलाकारलाई फरक पार्छ कि पार्दैन?
त्यो त मैले पार्दैन भने त अलि गफ हानेको जस्तै हो होइन, त्यो त पार्छ नि, किनभने जति जे भने पनि एउटा हेर्ने पर्सपेक्टिभ होइन त्यो हुन्छ नै होइन, हामी सबैको हुन्छ, हजुरहरूको पनि हुन्छ होला होइन, जसको पनि हुन्छ।
फरक पर्छ।
अब कुनै फिल्म नचल्ने बित्तिकै भनौँ न ए ला भनेर एक्टरलाई भन्ने रिजन नै त त्यो कम्पेयर गरिरहेकै हो नि त।
हो
तर I think एक्टरलाई पर्सनली चाहिँ फरक पार्दैन त्यो कुराले, because भनौँ न एउटै हरेक फिल्म नै लर्निङ लेसन हो हाम्रो लागि होइन।
हो।
हरेक फिल्मले राम्रो भए पनि नराम्रो भए पनि, एक्सपिरियन्स राम्रो भए पनि नराम्रो भए पनि केही न केही चाहिँ सिकाउँदो रहेछ भन्ने चाहिँ मैले फिल गरेँ।
रिसेन्ट बक्स अफिस हिटहरूले के सिकायो, बिचमा केही बक्स अफिसमा सफल नभएका चलचित्रहरूले के बुझायो तपाईँलाई?
अब त्यही नै हो, त्यो बक्स अफिस कलेक्सनको हिसाबमा चाहिँ मैले त्यसरी कहिले पनि लिँदिनँ। भनौँ न जुन चाहिँ हाम्रो सुटिङ प्रोसेस हुन्छ, अब जस्तो प्रि प्रडक्सनदेखि लिएर होइन, अब सेटको इन्भाइरोमेन्टदेखि लिएर अनि त्यसपछि अब हजुरहरूसँग भेट्ने माहौलदेखि लिएर त्यो एक्सपिरियन्स चाहिँ हरेक फिल्ममा डिफ्रेन्ट भइरहेको हुन्छ नि त। सो त्यही नै हो।
दाइलाई असफल बक्स अफिसले के अनुभूति गरायो?
होइन, खल्लो लाग्छ, किन भन्दा कसैले त्यत्रो इन्भेस्ट गरे हुन्छ, त्यसको रिटर्न नहुँदाखेरि चाहिँ आफूलाई पनि नरमाइलो लाग्छ। अब फेरि त्यो हाम्रो बसको कुरा त होइन, होइन। कतिपय चिजहरू एकदमै राम्रो प्रडक्ट भएर पनि बजारमा बिक्री भए हुन्न, कुनै यत्तिकै त्यत्रो मतलब गुणस्तरीय नभए पनि बजारमा राम्रो व्यापार गरिरहेको हुन्छ। अरू प्रडक्टले पनि त्यस्तै, सिनेमाले पनि त्यही भइरहेको हुन्छ। एकदमै आश गरेका हुन्छौँ हामी त, सबै फिल्मबाट उत्तिकै आशा गर्छौँ, उत्तिकै मेहनत गर्छौँ होइन, र चाहिँ फेरि कमर्सियल्ली चाहिँ फिल्म नचलिदिँदाखेरि चाहिँ दुःख लाग्छ। अब दुःख लाग्छ, फेरि मेकरहरूले हेर्ने थोरै केही न केही चाहिँ फरक पर्छ जस्तो पनि लाग्छ। अब यहाँ आएर मनका कुरा कार्यक्रममै आएर फेरि मनका कुरा नभन्न पनि भएन होइन, यसको फिल्म हेर्नै जान्नन् भन्ने पनि फेरि यहाँ त हावा चल्छ नि त होइन, हल्ला चल्छ, त्यो हल्ला पनि चल्छ, त्यो नमिठो अनुभव चाहिँ रहन्छ। र पनि हामी आशा गरौँ सबै नेपाली फिल्म चल्नुपर्छ। चैत्र 29 गते हाम्रो चलचित्र कर्मा आउँदैछ।
आउँदैछ।
अर्का उपासना आज अलि लेट आएपछि अर्को एउटा कुरा पनि थाहा पाइयो मलाई, दाइ त म्यारिड हुनुहुन्छ, फ्यामिली म्यान हो जस्तो लाग्थ्यो, दाइ त सिङ्गल हुनुहुँदो रहेछ, मतलब अविवाहित, सिङ्गल भन्न मिलेन होइन, मतलब अब मलाई थाहा थिएन नि त, उहाँ ढिलो आएर त्यो विषयमा हामीले गफ गर्न पाइयो नि त।
बहिनीलाई थाहा छ त
उमेर ढल्किन आँटो कि यो खास विवाह उमेर यो कोही हुनुहुन्छ कि यसो साथी गफ गर्ने कि के छ त? हामी जहिले अब यो आउँदा खालि यो उपासनालाई सोध्थ्यौँ हामी, अनि उपासनालाई आरोप पनि छ प्रेमी लुकाउने होइन, प्रेम लुकाउने आरोप छ उपासनालाई होइन।
होइन, यसो भयो, कसैसँग मन साट्ने हुन्थ्यो भने यहाँ आएर मैले मनका कुरा किन पो खोल्नु पर्थ्यो र, होइन, यहाँ म किन आउनु पर्थ्यो, म उतै मनका कुरा गरेर बस्थेँ होइन।
त्यो पनि हो
र मुख्य कुरा बिहे भनेको चाहिँ फेरि के भन्दा मान्छेको जिन्दगीमा केही चिज चाहिँ आफ्नो हातमा हुन्नन्। जस्तो जन्म मेरो हातमा थिएन होइन, विवाह मेरो हातमा हुन्न, मृत्यु मेरो हातमा हुन्न, यी तिन चिजहरू चाहिँ हाम्रो हातमा हुन्नन्। यो चाहिँ कतै लेखिएको होला, कतै देखिएको होला, केही होला। अब समय आएपछि यो फेरि टारेर टर्ने चिज पनि होइन।
पनि भएन।
बिहे नगरौँ भन्ने पक्षको मान्छे म पनि होइन, होइन, बिहे गर्नुपर्छ। अझ म त भन्छु उमेरमै गर्नुपर्छ होइन। मैले छैन कहाँ त्यस्तो कहाँ भने, मैले कहाँ भने, जे होस्
अलि छिप्पिए जस्तो लाग्छ अहिले। ए
तपाईँ जे पाइ त्यो भन्दिने।
म चाहिँ के सल्लाह दिन चाहन्छु भन्दाखेरि म बिस्तारै मेरो उमेर बढ्दै गए पनि साना भाइ बहिनीहरूलाई चाहिँ म उमेरमै 20-22 वर्षमै बिहे गर्नुहोस् होइन। अब के छ भन्दाखेरि हामी करियर सोच्छौँ होइन, करियर सँगसँगै फेरि परिवारलाई बिर्सिन्छौँ कतै होइन, पारिवारिक चिजहरू कतै छुटिसकेका हुन्छ, त्यो पनि ढिला नहोस्, सँगै करियर पनि लान सकिन्छ। त्यो हिसाबले म त्यो सल्लाह दिँदै
यो फेरि यस्तो हुँदो रहेछ कि जसको लभै परेको छैन ऊ लभ गुरु हुन्छ अरे, जसको बिहे भएको छैन उसले बिहेको आइडिया दिन्छ अरे होइन।
होइन, त्यो त्यही नै हो नि होइन, बुझ्दै गइयो नि त। अब त्यो त लाइफ एक्सपिरियन्स हो नि त होइन, देखियो सबै कुराहरू होइन। अब मसँगै पढेका साथीहरूका नाति भइसक्यो होला नि होइन,
छैन होला नाति नै भएको त हजुरको साथीहरूको भइसक्यो र ए भयो होला क्या।
भयो होला क्या होइन। त्यति बेला के थियो, 16-17 वर्षमै होइन एसएलसी गर्न आउँदाखेरि बिहे भएका थिए साथीहरू।
अँ त्यो पनि हो, त्यो पनि।
त्यसले गर्दा त्यो
एसएलसी लेखेको कति वर्ष भयो दाइ?
एसएलसी गरेको त कति भयो, 20 25 22 23 23 22 वर्ष भयो क्या हो।
22 वर्ष भयो एसएलसी गरेको भने पछाडि अनि 20-22 वर्षको त भयो साथीभाइका छोराछोरीहरू होइन।
अँ भाइ, अब 20-22 वर्षमा फेरि अर्कोले त्यसले बिहे गरे भए त नाति त भइगयो।
अब त्यो भइगयो भइगयो होइन। अब त्यो बेला एसएलसी लेख्दाका फिमेल साथीहरू अहिले आमा भइसके होइन।
भइसके।
अब कोही राम्री लाग्थ्यो होला, जिस्किनुहुन्थ्यो होला, उहाँले छोराछोरीलाई के अङ्कल भनेर चिनाउँछन् कि मामा भनेर?
होइन, मामा नै भन्छन् प्रायः जसो, मामा नै भन्छन्। केटी साथीहरूले चाहिँ, अब केटी साथीको बच्चाहरूले चाहिँ मलाई मामा भन्छन्।
अनि आँसु झर्छ कि झर्दैन?
झर्दैन, किन झर्नु, मामा हुन पाएको छ के भयो होइन।
अनि होइन बाबा हुन नपाए पनि मामा हुनुभयो होइन।
होइन, बाबा हुन नपाए पनि
लभ त पऱ्यो होला है दाइ यो बिचमा?
त्यो पनि खै, त्यो त म फेरि अचेल यस्तो भएँ कि यति होइन, त्यही त म आजलाई जोड्दैछु कि म यस्तो भुलक्कड भएँ नि, म यहाँ आएको पनि थिएँ, मैले बिर्सिसकेँ, अनि सम्झेँ मैले, अनि फोन गरेँ मैले, त्यो नर्सरीभन्दा कता नर्सरी भन्ने सम्झेँ क्या, म थोरै मात्रै सम्झिन्छु होइन, धेरै चिज अचेल बिर्सिन्छु क्या।
अचेलको कुरा होइन, अलिक अगाडिको कुरा। ए
त्यसले गर्दा अब
प्रेमै परेको त बिर्सिँदैन होला दाइ, जे जस्तो भए पनि।
खोइ यार म त बिर्सेँ त साँच्ची भने
धेरै मामा शब्द सुनेर हो कि
उहाँले बिर्सेर अहिले कर्म भइरहेको हो कि
कर्माको
त्यो बेला धेरै नै धोका दिएर हो दाइ तपाईँको अहिले यो अवस्था।
दिएर आज।
राम। हाम्रो टाइम कस्तो थियो थाहा छ? हाम्रो टाइममा त
दाइ हाम्रो टाइम भन्ने कति र अगाडि पनि होइन होला नि त।
खैर हाम्रो टाइम
अपुनका टाइम।
केटाहरू सर्लक्कै यता, केटीहरू सर्लक्कै उता बस्ने हो क्लासरुममा, बाहिर कसैसित हाई हेलो हुन्न थियो केटाकेटी होइन, त्यस्तो टाइम थियो क्या। हामी त पछि हो क्या केटाकेटीहरू बोल्न लागेको त जब
त्यो समयलाई दोष नदिनु न, त्योभन्दा अगाडि त हाम्रो बुवा मुवाको टाइममा त्योभन्दा खतरनाक टाइम थियो होला, तर पनि हामी जन्म्यौँ नि उहाँहरूको विवाह, त्यसले गर्दा तपाईँको लभ परेन बिहे भएन भने दोष नलाउ न त्यो समयलाई।
हेत्तेरी म समयलाई दोष दिएकै छैन, मतलब कोही थिएन भन्ने कुरामा चाहिँ त्यस्तो हुर्काइ थियो क्या।
ल अब ठिक छ, त्यसपछि अब काठमाडौँ चलचित्र क्षेत्र यो सफलता अभिनय पछाडि पनि त अब त दिमाग अलिकति अब स्क्रिप्ट रट्नु पऱ्यो भएपछि त झन् धेरै सार्प हुनुपर्ने माइन्ड कसरी भुलक्कड भयो त यो बिचमा?
अनि त्यही त ध्यानभरि फिल्मतिर भयो, स्क्रिप्टतिर भयो होइन। अब मेरो दिमागमा अहिले चलिरहेछ, ओहो त्यहाँ जानुपर्ने, त्यहाँ गएर त्यो ड्रेस, त्यो सिनलाई त्यो ड्रेस भन्न त भने मैले, तर बेटर त फेरि यो पनि हुनसक्थ्यो होला, ओहो एकचोटि फोन हानौँ कि जस्तो लागिरहेछ, तर यहाँ फेरि प्रोग्राममा छु, अब के फोन गरेर कुरा गर्नु होइन। दिमागमा खालि के भयो, फिल्म भयो क्या। म बिबिसी नेपाली सेवा 8:45 बजे नसुनी म खाना खान मलाई मनै लाग्दैन थियो होइन। मतलब दुनियाँको खबर राख्थेँ मैले। बिस्तारै बिस्तारै फिल्मले मतलब ती सबै चिजहरू भुलाइदियो क्या। खालि फिल्म, खालि फिल्म, त्यसरी भुलक्कड भयो। मतलब अरू चिज सोच्ने समय नै रहेन अब।
तपाईँको चाहिँ यो स्क्रिप्ट फिल्म बाहेक बहाना के छ त?
बहाना? मेरो त बहाना नै छैन नि।
भनेपछि प्रेम छ,
होइन, यस्तो हो, म अब सिधै भनिदिन्छु, अब प्रेम मलाई गर्न मन नलागेको पनि होइन, होइन? अब तर अब कता खोज्ने हो खै, मलाई देखाइदिनु त।
ए लौ न, लौ न, ए लौ न
त्यो जाने चाहिँ कता हो त्यो प्रेम खोज्नको लागि? त्यो भएर अब म चाहिँ एकदम हजुर तपाईँ
नपाएर हो, नपाएरै हो तपाईँ। कहिलेकाहीँ डिएम चेक गर्ने गर्नुभएको छ, कति हानथाप होला त्यहाँ होइन, ए मेरो म्यासेजको रिप्लाई गरिदेऊ न भन्ने हानथाप कति मरेका होलान् केटाहरू होइन?
अनि मेसेजको रिप्लाई गऱ्यो भन्दैमा अनि बोयफ्रेन्ड बनाउने त अनि
होइन, मतलब त्यहाँ कोही हुनसक्छ नि त, राम्रो भेटिएला, के होला कसो होला।
हुन्छ, म आज गएर हेर्छु नि त है, नेक्स्ट टाइम आउँदाखेरि। अनि thank you.
भन।
लास्ट टाइम पनि त्यही भन्नुभएको थियो हजुरले, नेक्स्ट टाइम आउँदा म पक्का लिएर आउँछु भनेर।
थिएन लास्ट टाइम भनेको त।
अब केही छ स्क्रिप्टमा विवाहको लेखेको कि छैन त तपाईँको?
होइन, बिहे गर्नुपर्छ, अब लेखा छ, छिट्टै छिट्टै गर्नुपर्छ बिहे चाहिँ।
बिर्सिनु भएको छैन जे होस्,
हुन त मैले छिट्टै गर्नुपर्छ भनेकै लगभग अझ बेसी भयो होला।
10 वर्ष भयो।
यो हरेक चिज जुर्नुपर्छ, समय आउनुपर्छ। अघि नै मैले भनिसकेँ, यी हाम्रा हातका कुरा होइनन्।
उपासनाको त स्क्रिप्टमा अहिले छैन, 10 वर्षसम्मलाई। अब
मेरो स्क्रिप्टमा चाहिँ अहिले दाईको बिहा खाने छ होइन, अरू चाहिँ छैन।
रतेलीमा रमाइलो गर्ने छ।
रतेउली त अब तपाईँहरूको गीतमै रतेउली आइसकेको छ होइन, त्यही भएर पनि धन्न सिनेमामा चाहिँ विवाह भइरहेछ, त्यो एटलिस्ट विवाहको मजा त लिइरहनु भएको छ तपाईँले होइन?
बिहे पनि धेरै फिल्ममा पो गरियो क्या हो। झिँगे दाउमा गरियो, उपहारमा धन्नै गरियो, अनि ऐँचो पैँचोमा गरियो, कर्मामा गरियो। ल ल सबै फिल्ममा बिहे मात्रै गर्छु कि अब फिल्मतिर पो बढी भयो क्या।
तपाईँको भएको छ फिल्ममा विवाह?
फिल्ममा खुसमामा मात्र भएको छ।
अरूमा भएको छैन, ठिक छ, गुड, धन्न धन्न धेरै भएको छैन होइन। सो अब चाहिँ रमाइलो गरौँ एकछिन होइन। यो जति सिनेमाहरूको बारेमा बोल्यो उति नै हो, तपाईँहरू दुईजना उपस्थित भइसके पछाडि नै सिनेमा बोल्यो, कर्मा बोल्यो, तर त्योभन्दा अगाडि चाहिँ यहाँहरूको सिनेमासँगै अर्को सिनेमा पनि रिलिज हुँदैछ होइन, दुइटै सेम जनरको सिनेमा हुन्, एक्सन जनरका सिनेमाहरू। I think अब सँगै रिलिज, यसै नेपाली चलचित्रका प्रमोसनल कन्टेन्टहरू हेरि नै हालिन्छ, सँगै रिलिज हुने भए पछाडि झन् अलिक धेरै चासो दिएर हेर्नुभएको छ होला होइन। सँगै रिलिज हुने चलचित्र मैले मानौ मैले एउटा मात्रै टिकट काटेँ रे, कुन हेरौँ त म?
अब तपाईँले काटेको टिकट तपाईँको रोजाइमा हेर्नुहोस्।
होइन, हाम्रो हेर्नुहोस्।
उत्साह डर छ सँगैको प्रतिस्पर्धाले?
होइन, उत्साह मात्रै छ होइन। अब यो हाम्रो हातको कुरा होइन क्या, एक्टरहरूको हातको कुरा होइन नि त। यो कति बेला रिलिज गर्ने, के गर्ने, यो त विशुद्ध चाहिँ मेकरहरूको हातको कुरा हो। त्यसले गर्दा चाहिँ फेरि नेपाली सिनेमा घरहरूले चाहिँ दुईवटा तिनवटा सिनेमासम्म दसैँमा राम्रै चलेको पनि देखिया हो होइन। अनि नयाँ वर्षको पनि छ, माहौल पनि छ।
अनि मलाई चाहिँ पर्सनली भनौँ न दुइटै फिल्म राम्रो होस् भन्ने नै छ साँच्चीकैमा चाहिँ।
The ultimate noodle experience. Current 3X Spicy Noodles. Bold and flavorful.
सबै फिल्म राम्रो हुनुपर्छ भन्ने इच्छा र चाहना राखौँ न हामी होइन। अब हाम्रो करेन्ट हो टाइटल स्पोन्सर होइन, अब यो करेन्टको उपहार जित्नको लागि केही न केही लडाइँ अतिथिहरूले गर्नु नै पर्छ होइन, लडाइँ नै गर्नुपर्छ, तर शब्दको लडाइँ, दिमागको लडाइँ गर्नुपर्छ होइन।
लडाइँ नै पो। ए अच्छा,
सो पहिलो राउन्डमा चाहिँ म गाउँ खाने कथा सोध्छु होइन।
यसमा फेरि अब
के भनेको यार दाइ त।
यार यस्तै भयो बहिनी यार, सरी यार।
अनि सेकेन्ड राउन्डमा
सेकेन्ड राउन्डमा त अब एज it is तपाईँ दाइले चाहिँ खेल्नु भएको छैन, तपाईँले त सेकेन्ड राउन्डका धेरै गेमहरू खेलिसक्नु भएको छ र तपाईँको लागि अलिकति यो धेरै ह्याक्टिक हुने खालको छैन, किनभने तपाईँ धेरै पटक परिसक्नुभयो त्यो अप्ठ्यारोमा।
अप्ठ्यारो फरक।
अब यो खास मुकुन्दजी चाहिँ अलिकति अप्ठ्यारोमा पर्नुहुन्छ एक दुईवटा प्रश्नमा। अझ हाम्रो अफिसमा अर्को एकजना पाहुना पनि बिहाइन्ड the camera बसिराख्नु भएको भएर पनि तपाईँलाई चाहिँ एक दुईवटा प्रश्नमा समस्या पर्न सक्छ पछाडि है, होइन?
ठिक छ, ठिक छ,
त्यसलाई त्यही अनुसार मिलाउनु। तर पहिलो राउन्ड चाहिँ गाउँ खाने कथा है त। धेरै छैनन्, 5वटा प्रश्न छन् जम्मा। मलाई पनि थाहा नभएका पनि हुन सक्छन् कति, हामीले पनि गुगलै गरेर अथवा रिसर्चै गरेर पत्ता लगाउने हो। यहाँलाई जवाफ आएन भने पनि म भन्छु, त्यस पछाडि त थाहा भइहाल्यो। अर्कोचोटि याद भएन भने it's okay, फेरि रिसर्च गरौँला, फेरि पढौँला होइन। सुरु गरौँ भाइ, सुरु गरौँ
हस्,
हुन्छ।
ल। यो शब्दको र दिमागको लडाइँ हो उपहार पाउनको लागि करेन्टको तर्फबाट। यसलाई त्यति हिसाबले बुझौँ है त। एक भाइ नाच्ने, चार भाइ लुक्ने, पाँच भाइ हेर्ने, के हो?
एक भाइ नाच्ने,
नाच्ने, चार भाइ लुक्ने, पाँच भाइले हेर्ने।
पाँच भाइले हेर्ने। 1 4 5, 1 4 5।
पाँच।
म त होपलेस हो।
ए तपाईँ होपलेस।
बहिनी के पास गरिदिउँ क्या? के दिमाग लगाउनु कि के?
दाइ पाँच भाइले हेर्ने, हेर्ने, एक चार भाइ लुक्ने, एक सुर्ती मारेको।
पाँच भाइले हेर्ने, लुक्ने, सुर्ती मार्ने, सुर्ती मार्ने। मिल्यो है, मिल्यो, मैले पहिले भनेको छु
ए कहाँ कहाँ भन्छ हजुरले? यो त अनि यस्तो देखायो भने त म नि भन्नै लागिसकेको थिएँ।
होइन, मतलब सुर्ती मार्ने त मैले भने नि।
नाकामा टेकी कान समात्ने,
नाकमा टेक्ने,
कान समात्ने,
नाकमा टेक्ने, कानसम्म मोबाइल फोन नाकमा टेक्ने,
नाकमा टेक्ने, न कसरी नाक टेक्यो त मोबाइल फोनले? नाकमा टेक्ने, कान समात्ने।
मास्क, चस्मा, चस्मा मास्क पनि मिल्यो है।
चस्मा मैले पहिला भने चस्मा
मास्क पनि हो अहिलेको सिनारीमा, तर अब मास्कसँग मुखसम्म जम्मैतिर पुग्छ, दुइटै हो, तर चस्मालाई मानौँ हामीले यता दियो, ठिक छ।
खेर दुइटै हो, दुइटै हो। ल बहिनीलाई
पर्दा पछाडिबाट चिटचोर आए पनि हाम्रोमा चल्यो अब होइन। खोजी गए पाइँदैन, आई गए चाहिँदैन।
खोजी गए पाइँदैन,
आई गए चाहिँदैन।
खोजी गए पाइँदैन, आइ गए चाहिँदैन,
छैन, यो त माया माया गर्लफ्रेन्ड भन्छु।
होइन, खोजी गए पाइँदैन,
आए त किन नि, आए त चाहिन्छ नि दाइलाई।
आउँदा आउँदा चाहिँदैन। यो त बाढी हुन सक्यो, बाढी हुन सक्यो,
बाढी अथवा भुइँचालो। गुड है, दुई आपद विपद, 2 1 है।
आपत भनौँ न अझ।
मन चोर्ने मायालुती राति राति आउँछिन्, उज्यालो हुन नपाउँदै कुन्नी कता जान्छन्।
चन्द्रमा
जुनकिरी, चन्द्रमा, जुनकिरी।
ल ठिक छ, त्यो पनि मान्यो, सपना होइन। अब यो पहिला कसलाई दिने त यो त? ल बहिनीलाई, बहिनीलाई, दाइलाई दुई दुई भयो, फाइनल वान है डिसाइडिङ।
बहिनीलाई, बहिनीलाई।
सेतो मान्द्रो कालो बिस्कुन, मुखबाट तान्दा नाकबाट निस्क्युन्, के हो?
सेतो,
मान्द्रो।
सेतो मान्द्रो,
के मान्द्रो भनेको?
मान्द्रो भनेको त्यो हामी बिस्कुनहरू पनि सुकाउन युज गर्छौँ अथवा त्यसलाई बेरेर राख्न पनि सकिन्छ।
खेर सेतो मान्द्रो, कालो बिस्कुट,
कालो बिस्कुन, त्योभित्र कालो बिस्कुन भयो होइन, मुखबाट तान्दा नाकबाट निस्क्युन्।
सिगरेट।
Cigarette right.
तर के हो त्यो गिफ्ट म चाहिँ मेरो बहिनीलाई दिन चाहन्छु।
वाह वाह, क्या त्याग छ दाइ जीवनमा त।
तपस्या छ यार।
तपाईँले जीवनमा यो उमेरसम्म आएर प्रेम त्याग्नुभयो, सबै कुरा त्याग्नुभयो, आज गिफ्ट पनि त्याग्नुभयो। गुड दाइ, गुड। उपासनाको पालो, अब तपाईँको पालो है। तपाईँको अनुसार नेपाली चलचित्र क्षेत्रको अहिलेको नम्बर 1 अभिनेता र नम्बर 1 अभिनेत्री को हो?
मलाई त त्यसरी ऱ्याङ्क गर्नै मन लाग्दैन honestly.
ऱ्याङ्क नगर्ने तपाईँलाई लाग्यो, मेरो नजरमा यो नम्बर 1 हो।
सो नम्बर 1 नम्बर 2 भन्दा पनि मलाई
प्लिज हिसाबले
मनपर्ने एकजना मात्र।
एकजना हिरो एकजना हिरोइन।
अब जस्तो म त अनेस्टली म 12-13 हुँदादेखि नै मलाई सौगात मल्ल सर एकदमै मनपर्ने हो।
सौगात मल्ल, ल ओके, नम्बर 1 सौगात मल्ल। हिरोइनमा
मलाई सुरक्षा पन्त दिदीको काम एकदम मनपर्छ।
ल ओके, ल ठिक छ। एउटा अनौठो गसिप होइन जुन तपाईँ आफ्नो बारेमा सुन्नु भएको छ अहिलेसम्म,
सुन्न त मैले सुनिरहेको हो, तर अहिले ठ्याक्कै याद आएन।
जस्तै नर्मली के सुन्नुहुन्छ? तपाईँको स्क्रिप्टले पनि गयो। ल ओके ठिक छ।
याद भएन।
तल मैले नाम लिएका व्यक्तिहरू यदि सिनेमा क्षेत्रमा हुनुहुन्न थियो भने कुन चाहिँ प्रोफेसनमा हुनुहुन्थ्यो होला? मुकुन्द भूषाल।
मिस्त्री,
के?
ग्यारेज मिस्त्री।
लभ गुरु।
तर साँच्ची सिनेमा यो स्क्रिप्टतिर ध्यान नदिएको त पक्कै प्रेम पर्थ्यो, विवाह हुन्थ्यो नि त। Right, good.
Love Guru.
Dayahang Rai,
Daya दाई social worker,
Aanchal Sharma,
model,
Pradeep Khadka,
उहाँ राम्रो जर्नलिस्ट हुनुहुन्थ्यो होला जस्तो लाग्छ।
अनमोल केसी,
सिङ्गर, ऊ त गीत पनि गाइरहन्छ।
पूजा शर्मा,
उहाँको रेस्टुरेन्ट पनि छ जस्तो लाग्यो, so business woman.
business woman, Dwiraj Magar.
ऊ फुटबल प्लेयर भनौँ, उसलाई मनपर्छ फुटबल प्लेयर।
सो अब यो आइदर अरमा चाहिँ नि एकजना छान्नेमा तपाईँलाई मैले नेपाली अभिनेताहरूको अभिनेत्रीहरूको सबै गरिसकेँ। यो पटक तपाईँ एसोसिएट भएका गीतको सिङ्गरहरू राखेको छु अनि नयाँ डिरेक्टरहरू राखेको छु होइन।
म त भन्दिनँ अहिले, म त भन्दिनँ।
सो अथवा तपाईँको साथीहरू राखेको छु, दुईमा एक है। एकदेव लिम्बू और सुशान्त केसी,
एकदीपसँग चाहिँ I'm closer.
Anju Pant और मेलिना राई।
दुवैजना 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 दुवैजना।
त्यो त हो त हामी सबैको फेभरेट सिङ्गर हो, यस्तो राम्रो राम्रो सुपरहिट गीतहरू गाउनुभएको छ।
हजुर,
तर एकजना
मैले यस्तो हो कि पर्सनली दुइटैलाई भेट्न पाएको छैन, त्यही भएर।
मैले पनि भेटेको छु तर त्यस्तो हुनुहुन्न, तर पनि अब ठिक छ, अडियन्स धेरै अडियन्सले भेट्न पाउनु भएको छैन पर्सनली।
सो अन्जु पन्त म्याम सिनियर हुनुहुन्छ, सो उहाँलाई।
प्रताप दास और निशान भट्टराई,
दुवैजना प्लिज, यो ल यो स्किप, दुवैजना।
विपिन कार्की और मुकुन्द भूषाल।
अब कहाँ त्यस्तो भन्ने, दुवैजना
त्यही त स्किप गर्नुभयो त, एउटा छोडेँ त मैले नम्बर 3लाई।
दुवैजना मेरो आँखाको नानी हुनुहुन्छ यार।
त्यही त कुनै कुनै नानी कहिले काहीँ के हुन्छ भने नि एकातिरको नानी चिलाउँछ बिजाउँछ अनि अर्कोतिर।
यो ल मुकुन्द दाइ, मैले होइन, मैले अर्कोमा भन्छु,
होइन होइन, विपिनजी भन्नु।
ओके, विपिन कार्की और सौगात मल्ल।
अहिलेको लागि विपिन दाई,
ओके, रामबाबु गुरुङ और सौरभ चौधरी।
अहिलेको लागि सौरभ दाई।
अरू बेलालाई राम दाई।
दुवैजना मेरो लागि एकदमै स्पेसल।
ए ओके, समीर श्रेष्ठ और छेवाङ लामा।
हजुर,
समीर श्रेष्ठ और छेवाङ लामा।
छेवाङ दाईसँग धेरै भेटेको छु, त्यही भएर छेवाङ दाई।
ओके, मुकुन्द दाई।
म हिँडेँ यार, म गएँ।
भन्नुपर्छ है, अब भन्नुपर्छ।
यो
नेपाली चलचित्र क्षेत्रको अहिलेको नम्बर 1 हिरो र नम्बर 1 भिलेन।
यसो म त आफैलाई नै देख्छु होइन, किन भन्दा मैले मलाई नै नम्बर वानमा राखेन भने अरूले त कहाँ राखिदिन्छ होइन।
बेस्ट।
ओके, अभिनयको हिसाबले अब्बल विपिन कार्की, सौगात मल्ल, दयाहाङ राई, 1 2 3।
सौगात मल्ल, विपिन कार्की, दयाहाङ राई,
सौरभ चौधरी कि ज्ञानेन्द्र देउजा?
दुइटै
दुईटै त दुईटै डिरेक्टर हो, त्यो मिल्दैन।
होइन, दुवैजना। म यहाँ केही त्यो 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 बरु म छोडेर निस्किन्छु।
होइन, भन्नै पर्छ, भन्नै पर्छ।
सौरभ चौधरी कि ज्ञानेन्द्र देउजा?
दुईवटा क्वेसन स्किप गर्न पाउँछ।
एउटा पाउँछ,
एउटा हो।
खैर ल यही स्किप गरेँ ल।
एउटा। ल, ज्ञानेन्द्र देउजा कि विनोद पौडेल?
त्यस्तो कहाँ हुन्छ फेरि गयो फेरि जो ए
कसरी एउटा छोड्नु भयो त? ज्ञानेन्द्र देउजा कि विनोद पौडेल? मैले सौरभ र ज्ञानेन्द्र दाईमा छोडिदिएँ। ज्ञानेन्द्र देउजा कि विनोद पौडेल?
दुवैजना।
होइन, छोडिसके।
मलाई चलचित्र क्षेत्रमा विनोद पौडेलजीले नल्याए भए, बुलबुलमा नल्याए भए ज्ञानेन सरले भेट्नुहुन्न थियो।
नल्या भए ज्ञानेन्द्र देउजाले झिँगेदाउ र पार गराउनुहुन्न थियो, त्यो माने मैले। झिँगेदाउ 2 पनि बनाउनुहुन्न थियो, त्यो पनि माने मैले। तर ज्ञानेन्द्र देउजा कि विनोद पौडेल? सामिप्यताको हिसाबले होला, निर्देशकीय क्षमताको हिसाबले होला, तपाईँको निकटताको हिसाबले होला, केही न केही हिसाबले भन्नुहोस्।
अनि अनुभवको हिसाबले ज्ञानेन सर, घरको घरायसी हिसाबले पनि ज्ञानेन सर, फेरि गुरुको हिसाबले चाहिँ विनोद पौडेल एउटै।
भइगयो, सक्यो। ज्ञानेन्द्र देउजा भइहाल्यो। होइन, ज्ञानेन्द्र देउजा एउटा, ज्ञानेन्द्र देउजा कि विनोद पौडेल?
ल दुवैजना
त्यो पाइएन।
ल ज्ञानेन सर ल, किन भन्दा विनोद सरले बुझ्नुहुन्छ यो कुरा,
ल ए भने ज्ञान दाइले बुझ्नुहुन्न।
बुझ्नुहुन्छ।
ए ओके, केकी अधिकारी कि रेखा थापा?
केकी अधिकारी,
पूजा शर्मा कि आँचल शर्मा?
आँचल शर्मा,
उपासना सिंह ठकुरी कि स्वस्तिमा खड्का?
उपासना सिंह ठकुरी।
धन्यवाद दाइ। तल हिरोइनहरूमा त्यस्तो समस्या रहेन जस्तो, यो त खास कलाकारलाई समस्या हुने निर्देशकमा हो दाइ।
होइन, समस्या केही पनि होइन। खासमा के हो भन्दाखेरि हाम्रो लागि सबै बराबरै हुनुहुन्छ। तपाईँले सोद्धा पनि यसरी सोध्नुहुन्छ कि मतलब किडनी नै निस्किने गरेर सोधिदिनुहुन्छ नि त, मतलब होइन। तर फेरि के हो भन्दाखेरि बुझ्नुहुन्छ, सबैजनाले बुझ्नुहुन्छ होइन। अब सबै अहिले यहाँ मैले नरोजे पनि उहाँ मनमै, मेरो मनमै हुनुहुन्छ जो पनि होइन।
यो काटिन्छ दाइ, जति व्याख्या तपाईँको फालिदिन्छु।
ए त्यसो भए म बोल्दै बोल्दिनँ नि, किन बोल्छु त?
नराख्यो भने बोल्दिनँ।
Thank you. मैले किनभने यो धेरै पटक उपासनाले पनि गेम खेलिसक्नु भएको हिसाबले अलिकति सिङ्गर्सहरूतिर मैले तपाईँलाई राखेको थिएँ। दाइको चाहिँ पहिलो पटक रहेको थियो, तर अब यो विजेताको हिसाबले त मुकुन्द दाई हुनुहुन्छ फेरि होइन। यो करेन्ट हाम्रो टाइटल स्पोन्सर दाई होइन, यो मुड फ्रेस र रिफ्रेस बनाउनको लागि र इन्स्टेन्ट नुडल्सको लागि भरपर्दो, विश्वसनीय र अर्को चाहिँ नेपालमै बनेको प्रोडक्ट हो फेरि यो।
त्यो हिसाबले चाहिँ मजा लाग्छ मलाई प्रमोट गर्नको लागि। अब दाइकै हातबाट दिनु पर्ला उपासनालाई। अब दाइले म होइन बहिनीलाई दिन्छु भन्नुभएको छ दाइले, अब बहिनीले फेरि दाइलाई दिने भन्ने, यहाँहरूको डिसाइड गर्नुहोस्।
मेरो हातबाट चाहिँ दाइले दिनु होइन, दाइले
हामीले चाहिँ करेन्ट र हाम्रो तर्फबाट दियौँ।
म मेरो तर्फबाट बहिनीलाई दिन चाहेँ।
होइन होइन, thank you. ए के भन्नु छ यो
ल, धेरै धेरै धन्यवाद। अनि
धन्यवाद।
पुरस्कार?
यो मेरो तर्फबाट बहिनीलाई लिनुहोस्, खैर ठिक छ।
ऊ अर्को आइसक्यो हाम्रो। Thank you.
ल अब यो चाहिँ एकदमै ठुलो हृदय राखेर दाइले बहिनीलाई दिनुभएको हिसाबले करेन्टको र मेरो तर्फबाट मैले दाइलाई दिएँ होइन, त्यो पनि त गर्नु पर्यो, दाइ मेरो अतिथि हो, पाहुना हो होइन।
होइन, यसो हो, खालि हात नपठाउने विचार रहेछ, मैले बुझेँ।
दाइ करेन्टको तर्फबाट हजुरलाई
ल, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
करेन्ट खाउँ, तागत ल्याउँ, चैत 29 गते कर्म हेर्न जाउँ होइन। अब धेरै कर्मको बारेमा सोधिनँ होला मैले, चलचित्रको कथावस्तु यो बारेमा पनि धेरै सोधिनँ होला, किनभने चलचित्रको प्रचार सामग्री हेरिसकेपछि दर्शकलाई थाहा भइहाल्छ चलचित्रको बारेमा। तपाईँहरू दुईजना उपस्थिति भइसके पछाडि कर्मा नै उपस्थित रहनु भएको हो, तर पनि भन्न मन लागेका, मनमा लागेका आफ्नो चलचित्रलाई लिएर बाँकी रहेका यसले सोधिदिएन, यो चाहिँ खत्तमै गर्यो, बर्बादै गर्यो भन्ने टाइपको केही छुट्यो भने कर्माको बारेमा के भन्न मन छ?
मेरो तर्फबाट पनि सर्लकै भनिदिनु, टाइम पनि धेरै लिनु।
अब हामी हाम्रो फिल्म प्रमोट गर्नकै लागि आएको हो, सो हाम्रो अडियन्सलाई पनि थाहा हुनुपर्छ जस्तो लाग्छ हाम्रो फिल्मको बारेमा। हाम्रो फिल्म चाहिँ मेन गरेर चाहिँ एक्सन ड्रामा फिल्म हो, तर यो सँगसँगै चाहिँ भनौँ न सोसियल इस्युहरूलाई पनि लिन खोजेको छ र हाम्रो फिल्मको नाम अनुसार, टाइटल अनुसारकै स्क्रिप्ट पनि छ जस्तो लाग्छ होइन।
हो,
अनि जो स्टार्टिङदेखिको एन्डसम्म चाहिँ एकदमै इन्टरकनेक्टेड छ होल फिल्म। अनि I think यसपालि चाहिँ अलिकति फरक भनेको चाहिँ हाम्रो मेकिङ वाइज चाहिँ एकदमै फरक छ जस्तो लाग्छ मलाई। So shout out to my director Saurabh Chaudhary दाई, एकदमै फास्ट कट छ र अडियन्सकै पर्सपेक्टिभबाट फिल्मलाई एडिट गरिएको छ जस्तो लाग्छ। अनि अडियन्स चाहिँ स्टार्टिङदेखि एन्डसम्म चाहिँ एकदमै इन्गेज हुने कन्टेन्ट हामीले बनाएको छौँ र त्यो सँगसँगै चाहिँ भनौँ न बाइक स्टन्ट्सहरू पनि एकदमै मजाको छ। हजुरहरूले अब टिजर ट्रेलरमा पनि हेर्नुभयो होला। सो एकदमै धेरै हार्डवर्क छ र एकदमै एन्टरटेनिङ सङ्ग्सहरू पनि छ एकदमै फेमस आर्टिस्टहरूबाट। सो त्यही नै हो।
तपाईँको चाहिँ I think antagonist क्यारेक्टरमा पहिलो अनुभव पनि हो, अब त्यही हिसाबले तपाईँहरूको चलचित्रको प्रचार गरिएको हिसाबले एन्टागोनिस्टको अनुभव, त्यस पछाडि कर्मा के बाँकी रह्यो, छुट्यो भने?
एन्टागोनिस्ट क्यारेक्टर गर्न मलाई चाहिँ जहिले म फिल्म कलेज जोइन गरेँ त्यति बेलादेखि नै मेरो रहर थियो होइन। मतलब एउटा अलि राम्रो मेकरसँग परेर काम गर्न पाएँ भने एन्टागोनिस्ट क्यारेक्टर एउटा गर्न पाऊँ भन्ने चाहिँ म जहिले पनि त्यो कुरा विस गर्थेँ। म ब्याचलर डिग्रीमा पनि मास्टर डिग्रीमा पनि मेरो थेसिस नै एन्टागोनिस्टको क्यारेक्टरको बारेमा थियो। अनि हाम्रो अगस्त्य फिल्म हेरिसकेपछि सौगतजी हाम्रो डाइरेक्टर साहबसँग चाहिँ अति नै विश्वास गर्न लायक टिम थियो होइन। उहाँ सौरभजी प्लस हाम्रो फोटोग्राफर जसले फोटोग्राफी गर्नुभयो सञ्जय लामा दाई होइन, नेपालको नम्बर 1 डिओपी, उहाँको फोटोग्राफी स्क्रिनमा हेर्दा मात्रै त्यो एउटा सुकुन मिल्छ क्या होइन। उहाँको चाहिँ त्यो काम सबै देखिसकेपछि चाहिँ यो टिमसँग काम गरिसकेपछि मेरो एउटा रहर चाहिँ यहीँनेरि पुरा भयो होला जस्तो लागेर चाहिँ सिनेमा गरेँ। र सिनेमा बहिनीले भने जस्तै र मुख्यतः इन्टरटेनमेन्ट मनोरञ्जन नै हो फिल्मको मुख्य पाटो हाम्रो फिल्मको, र फ्यामिली ड्रामा इमोसन्स पनि छ त्यहाँ, पारिवारिक कुराहरू पनि छन्। टिजर हेर्दै गर्दा पनि दर्शकहरूले थाहा पाइसक्नु भएको छ। र त्यही हो, एउटा चाहिँ राम्रो किसिमको मेकिङ प्लस मुख्यतः कन्टेन्ट र पर्फर्मेन्स होइन। विपिनजीले पनि एकदमै मिहिनेत गरेर यो जनरामा पहिलोचोटि काम गर्नुभएको छ। बहिनीको काम सधैँ चाहिँ योपालि अझ बढी मिहिनेत गरेर होइन तारिफयोग्य काम गर्नुभएको छ। सबै आर्टिस्टहरूले पनि अनि टेक्निसियनहरूले पनि त्यसरी नै काम गर्नुभएको छ। त्यसले गर्दा फिल्म चाहिँ अब भन्न त हामी भन्छौँ यो फिल्म फरक छ, यो फिल्म खत्रै छ भन्छौँ होइन, तर साँच्चीकै फरक छ फिल्म।
साँच्चीकै खतरा छ।
साँच्चीकै चाहिँ एउटा अडियन्सको लागि नयाँ एक्सपिरियन्स हुनसक्छ। यो लेभलको सिनेमा चाहिँ नेपालमा यो जनरामा कमै देख्न पाइन्छन्, त्यसमध्ये उत्कृष्ट हुन्छ भन्ने चाहिँ भन्न सकिन्छ।
उत्कृष्ट होस्, उत्कृष्ट बनोस्। अनि विशेष चाहिँ यहाँहरू र यहाँहरूको टिम सँगसँगै अब यो जनराको चलचित्र चल्न अर्को आवश्यक पनि किन छ भने सौरभ चौधरी एउटा यस्तो मेकर हो जस्तो लाग्छ। I think अगस्त्यभन्दा अगाडि जुन जुन सिनेमाहरू उहाँले निर्माण गर्नुभयो, तर अगस्त्यमा आइसकेपछि आफ्नो जनरा चेन्ज गर्नुभयो र त्यो जनरामा निरन्तर काम गरे पक्कड जमाउन सक्छ भन्ने निर्देशकको रूपमा आफूलाई स्थापित गर्ने कोसिसमा हुनुहुन्छ। त्यही भएर पनि एक त हेर्नुपर्छ जस्तो लाग्छ यहाँहरूको चलचित्र। अर्को नेपाली सिनेमा हो होइन, नयाँ वर्षको माहौल छ, मेहनत गरेको छ टिमले, अनि अडियन्सको नजरमा परिसक्नुभएका र आफ्नो फ्यान बेस भएका कलाकारहरू सबैजना एसोसिएट हुनुहुन्छ। त्यो हिसाबले पनि चलोस्, यहाँहरूको करियरमा अर्को एउटा इँटा थपियोस् होइन, बक्स अफिस होस् अथवा क्रिटिकल होस्, अब जुनसुकै हिसाबले होस्, यहाँहरूको करियरमा इँटा थपियोस्। हाम्रो तर्फबाट यही शुभकामना। हामीसँग आफ्नो मनका कुरा साट्न आउनुभयो, त्यति धेरै गुम्सेका रहेन रहेछन् जस्तो लाग्यो यो पटकलाई कुराकानीहरू होइन, तर हामी खुल्ला किताब छौँ होइन, अनि हामी प्राय भेटी पनि रहन्छौँ। अनि सिनेमामा जति धेरै व्यस्त भइयो भेटघाट गर्ने र यहाँ बसेर गफ गर्ने माहौल उति नै बनिरहने हो। त्यही भएर तपाईँहरूलाई शुभकामना, हामीसँग भेटघाट गर्ने माहौल बनिरहोस्, यो भनेको व्यस्त रहिरहनुहोस्, यही कामना, यही शुभकामना। Thank you so much for joining. Thank you.
Thank you.
The ultimate noodle experience. Current 3X Spicy Noodles. Bold and flavorful.